गरिबको चमेली बोलिदिने कोही छैन। गरिब ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली बोलिदिने कोही छैन। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो। रातो भाले धुरीमा करायो करायो, गरिबको चमेली नि सबै हरायो।
हजुरहरूले धेरै दिन यहाँ नबस्नुहोस्, सिंहदरबार जाउँ। मलाई भन्नुहोस्, मलाई कल गर्नुहोस्, सिंहदरबारको गेटमा जाउँ है। सिंहदरबारको गेटमा जाने
सिंहदरबारमा त पुलिसले समात्ला नि, दुःख देला नि, दृष्टिविहीनहरूलाई त झन् गाह्रो हुनसक्छ।
समाउँदै गर्छ त पुलिसले नसमाउने, राज्यले नदेख्ने ठाउँमा बसेर त कहिल्यै उहाँहरूको माग पुरा हुँदैन है। राज्यले त भन्छ यहाँ पनि पुलिस भोलि लाउला, पुलिस लाउँछ भनेर उहाँहरू त तल त्रिशुलीको किनारमा गएर बसेर हुन्न नि त। त्यो ठाउँमा जाने जे जे हुन्छ नि छिटो हुन्छ के।
अब भनेपछि तपाईँहरू सिंहदरबार जाँदै हुनुहुन्छ।
सिंहदरबार जाने तपाईँहरूले मिति निर्धारण गर्नुहोस्। यहाँ बसेर धेरै छिटो काम हुँदैन, सिंहदरबार जाने राज्यको नागरिक हो, राज्यले दायित्व लिनुपर्छ। तपाईँहरूले समय निर्धारण गर्नुहोस्, म आउँछु, म सूचना गरेर आउँछु। सिंहदरबारमै गएर छिट्टै तपाईँहरूलाई यहीँ अब पानी बर्सेला, वर्षाको समय छैन, दिउँसो भाग्न पनि सक्नुहुन्न। एउटा बर्र पानी आयो भने हामी भागेर नै हामी नै सक्दैनौँ, भिज्नुपर्छ नि। उहाँहरूको अवस्था के होला, कति दिन बस्ने यहाँ है?
यहाँ कहाँ ओत लाग्ने पानी पऱ्यो भने?
सिंहदरबारमा गइसकेपछि त उहाँ दृष्टिविहीनहरू हुनुहुन्छ, उहाँहरूलाई त गाह्रो होला नि त प्रहरीले लखेट्दा। सिंहदरबार त निषेधित क्षेत्र हो।
यसो गरिदिन्छु, सुन्नुहोस् है, म कसैलाई आह्वान गरेर एउटा गाडी भनिदिन्छु, कसै न कसैले गर्ला, होइन भने एउटा यहाँबाट रिजर्भ गरेर जाउँला एक एकजनाको भाडा तिरेर होइन, उहाँ गएर गाडीबाट झर्ने, अगाडि नै सूचना हाल्ने कि राज्य यहीँ आएर तपाईँहरूको माग सुनवाई गर्छ कि ऊ धरपकड गऱ्यो भने नडराई जानुहोस् होइन।
हामीले ज्ञापन पत्र पनि
आलु
तपाईँ चाहिँ जानुहुन्न?
बुझाइसकेका छौँ।
धरपकड गऱ्यो भने सरकारको आलु र भात निःशुल्क खाएर बस्न पाइन्छ, बसिदिनुहोस् है।
हाम्रो साथमा उहाँ पनि जानुहुन्छ नि।
त हो त्यो गर्ने, सडकमा बर्बादी हुने होइन, यो हाम्रो पनि इज्जत हुँदैन। त्यही हामीले गर्ने दायित्व त्यही हो नि त, यो त हाम्रो पनि बेइज्जत हो नि त होइन र। त्यहाँ हामीले गर्ने के भन्दा राज्य त्यहाँ छ यहाँ छैन, राज्य भएको ठाउँमा जाने अनि उनीहरूले धरपकड गऱ्यो भने सरकारको निःशुल्क आलु भात खाएर बस्ने। हामी बोल्दै गर्छौँ कतिलाई पालेर राख्ला र, एक दिन त गर्नै पर्यो। त्यहीँ भित्र धर्ना बसिदिनुहोस्, पुलिसले पक्रेर लगेर थुन्यो भने भित्रै धर्ना बसिदिनुहोस् है, भित्रै निस्किनै नमानिदिनुहोस्,
छोडिहाल्छ 2 घन्टापछि।
कहाँ अस्ति निस्किन नमानेको, तपाईँलाई राख्नु
आवाज छिटो उठाउनुपर्छ।
अस्ति हामी निस्किनै मानेका थिएनौँ।
बन्दैन भनेर त्यसो किन ल्याएको त भनेको 68 जनाले लगेको हामीलाई।
लग्यो,
धेरै गाह्रो छ कि हामीले मन्त्रीलाई, एकजना मन्त्रीलाई आँखामा पट्टी बाँधेर 15 मिनट मन्त्रालयभित्र थुनिदिउँ त कुर्सीभित्र है, कसरी चल्नुहुन्छ उहाँ?
अनि के हुन्छ हो?
मन्त्रालयभित्र कुर्सीमै बस्न दिउँ मान्छे 15 मिनट आँखा बिना बस्यो मान्छे भने इम्ब्यालेन्स हुन्छ कुर्सीमा पनि है, ब्यालेन्समा बस्दैन भनेपछि यत्रो जीवन जिउन कति गाह्रो होला, भविष्य के होला, रोग लाग्दा के होला, बिरामी हुँदा के होला, त्यो त सुनिश्चित त राज्यले गरिदिनुपर्छ नि त।
आँखापट्टि लगाइदिउँ, गइहाल्छ, हार्ट एट्याक भएर जान्छ, सिद्धिन्छ।
त्यही भएर चाहिँ ल योभन्दा पछाडि उहाँहरूले समय निर्धारण, मिति निर्धारण गर्नुहुन्छ, सिंहदरबार जानुपर्छ है सबैजना।
हामी मिलाउँला,
फेरि सिंहदरबार जाने भनेर तपाईँले उस्काउने अनि तपाईँले नगइदिने भयो भने त।
म जान्छु।
जानुहुन्छ।
उहाँ जानुहुन्छ।
मेरो पनि दिनदिनैका प्रहरीमा निवेदन र उजुरी के के छन् होइन, यो चाहिँ
उस्काउने भनेर त त्यहाँ नहाल्नु होला किनभने हामी
उस्काउने त नभन्नु होला।
उक्साउने
भद्रकालीबाट जान खोजेकै थियौँ, त्यहाँ जान नदिएर हामीले नारा प्रदर्शन गरेकै यो अगाडि।
भन्दा यो सहयोग हो, सहयोग हो। हामीलाई नै पक्रिन्छ भने पनि राज्यको दायित्व के त? जनता पक्रिने मात्रै हो, राज्यको सम्पत्ति उनले मात्रै खाने हो त? यो दृष्टिविहीन शक्तिले खान नपाउने हो त?
अस्ति ज्ञानेन्द्र शाहीलाई त समातेर लग्यो, तपाईँले त लग्दैन र तपाईँले नलाने भन्ने ग्यारेन्टी त छैन नि।
मलाई लाँदैन भन्ने छैन, राज्यले लैजाओस्, कहिलेसम्म लाने त? उहाँहरूलाई कसले पाल्ने देखाइदियोस् नि त। उहाँहरू कसको नागरिक हो त?
डराउनै छैन
हामीलाई त लगेकै छ त, कतिचोटि लग्यो कतिचोटि लग्यो।
कुन देशमा जाने?
हामीलाई कतिचोटि लगेर थुन्यो थुन्यो नि।
सिंहदरबार जान दिएन भने दोस्रो पटक अमेरिकी राजदूतावासमा जानुपर्छ है हामी, उहाँ माग्ने। नेपाल सरकारले दिएन भनेर अमेरिकी राजदूतावासमा जानुपर्छ।
नेपाल सरकारले हामीलाई हेला गर्यो,
सरकारले त उतै माग्छ, अनि यो शक्तिले पनि त त्यतै माग्नु पर्यो नि त।
के भारतीय एम्बेसी जानु,
अब गृहमन्त्रीको ध्यानाकर्षण चाहिँ कसरी गराउन चाहनुहुन्छ?
भारतीय एम्बेसी, चाइनिज एम्बेसी
हजुर,
गृहमन्त्रीको ध्यान आकर्षण।
गृहमन्त्रीको ध्यानाकर्षण कसरी गराउन चाहनुहुन्छ?
यसरी नै हामीले बोलिदिने हो, अरू केही गर्न सकिन्न। अनि उहाँहरू जानुहुन्छ अनि त्यहाँ गइदिने हो, कुरा राखिदिने हो। उहाँहरूले बुझ्नुपर्छ हामीले बुझेका कुरा, पीडा उहाँहरूले बुझ्नुपर्छ, तत्काल गर्नुपर्छ। गृहमन्त्रीलाई ध्यानाकर्षण भनेको
अस्ति भर्खरै भद्रकालीमा आन्दोलन गर्दै गर्दा ज्ञानेन्द्र शाही लगायत उहाँका अन्य कार्यकर्तालाई गृहमन्त्री रवि लामिछाने लगायत उहाँको आदेशमा पिटाइयो नि त, तपाईँहरूले पनि त्यही गर्ला नि त।
हजुर यस्तो अघि भन्नुभयो नि गृहमन्त्रीलाई ध्यानाकर्षण भनेर, गृहमन्त्रीलाई राज्यमा भएका विषयमा कुकुर भुक्यो भने पनि गृहमन्त्रीको आफै ध्यानाकर्षण हुनुपर्छ, बाटामा एउटा बाख्रो मर्या छ भने पनि आफै ध्यानाकर्षण हुनुपर्छ भनेको हामीले ध्यानाकर्षण गराउन राखेको मन्त्री होइन, उहाँले ध्यानाकर्षण गर्नु पर्यो होइन, आफै गर्नु पर्यो। र उहाँहरू सडकमा चिच्याइरहँदा आवाज उठ्दा पनि गर्नु भएन छ भने त्यो दिन फरक तरिकाले गरौँला। उहाँको आफै ध्यानाकर्षण आफसे आफ हुनुपर्छ यो विषयमा, हामीले गराउने नै होइन। हेर्नु, र उहाँले ज्ञानेन्द्र शाही आदि इत्यादिलाई पिटे जस्तो पिट्नुभयो, आदि इत्यादि गर्नुभयो भने त्यो उहाँको दायित्व हो भोलिको कुरा। उहाँले पिट्नु होला भनेर हामी लुकेर डराएर बसेर हुँदैन।
ल thank you दिदी, धन्यवाद।
त्यतापट्टि कुरा नगर्नु न।
धन्यवाद।
त्यतापट्टि नजाउँ न,
जस्तो चाहिन्छ त्यस्तै त हामीलाई पनि त चाहिन्छ।
म जस्तो मान्छे अलिकति उचित शिक्षा पनि पाएको छु, मेरो सबै कुरा छ, म रोगी पनि छुइनँ र त मलाई बाँच्न गाह्रो पर म रोइरहेको छु विभिन्न मिडियामा भने उहाँहरूको अवस्था कस्तो होला त्यो हामीले भित्रबाट मनन गर्नै सक्दैनौँ। त्यो भएर राज्यले उहाँहरूलाई एक एकवटा सरकारी जागिर केमा सक्नुहुन्छ त्यो दिँदा के खेर जान्छ त? आफ्नो खल्तीको दिने होइन। अघि पनि मैले भने त्यहाँमाथि उहाँहरूले के भन्नुभएको छ, सिप सिकेर स्वावलम्बी बन्छौँ भनेको छ, सिपै त्यहाँ छैन। रोजगारको कुरा टाढा छोडिदिउँ। हेर्नुहोस् है, हामीलाई के रोजगार के जीवन गुजारा गर्ने भत्ता दे सरकार, भत्ताको कुरा छ नि। भत्ता अघि पनि मैले उहाँहरूसँग भनेको थिएँ कि वृद्ध भत्ता भनेर 10 बिघा 20 बिघा जमिन भएका छोराछोरी अस्ट्रेलिया, क्यानाडा, अमेरिका पठाएका बाबुआमालाई वृद्ध भत्ता महिनाको 5,000 4,000 सरकारले दिएछ भने त्यो सम्पत्तिको आधारमा वृद्ध भत्ता दिने होइन, उमेरको आधारमा अझ 60 वर्षदेखि माथिकोलाई 70 वर्षदेखि माथिकोलाई महिनाको 5,000 दिएर राज्य चल्न सक्दैन। कोही वृद्ध वृद्ध नरिसाइदिनु होला कि सम्पत्तिको आधारमा दिने हो क्या त्यो पनि। र उहाँहरूलाई भन्दा त उहाँहरूलाई गाह्रो छ नि त बाँच्न होइन। अमेरिका, अस्ट्रेलिया, क्यानाडामा छोराछोरी हुनेले यहाँ बसेर कि बाबुआमा पाल्नु पर्यो, आँखा हुने छोराछोरी संसार जाने, अनि उनीहरू महिनाको 8-10 लाख कमाउने, तिनकै बाबुआमालाई त्यति दिने, अनि उहाँहरूलाई चाहिँ महिनाको 2,000 के गर्ने? एक बोरा चामल त आओस् न, होइन र भन्नु त। एक महिनामा एक बोरा चामल यो मात्रै ज्यान बाँचेर हुँदैन, जोडीमा दुईजना बाँच्नु पर्यो, छोराछोरी बचाउनु पर्यो, स्कुलको फी के, उहाँहरूलाई स्वास्थ्य सुविधा के दिएको छ सरकारले, जहाँ जाँदा पनि निःशुल्क औषधि उपचार हुनु पर्यो, गाडी भाडा निःशुल्क हुनु पर्यो।
कोठा भाडा तिर्न पऱ्यो,
एउटा हेर्नु त, त्यो अगरबत्ती बेचेर बनाएर कति दुःख होला, कति आउला। यहाँ राज्य लुट्दाखेरि नपुगेका नेताहरूले आफ्नो आम्दानीको तुलनामा है, सबै नेताहरूले आफ्नो आम्दानीको तुलनामा संसारै खाँदा देशै खाँदा नपुगिरहेको अवस्थामा यो जनशक्ति कसरी बाँचेको होला भनेर अलिकति मनन गरिदिनु पर्दैन? त्यो म उहाँहरूलाई के भन्छु भने हरेक ठाउँमा जाँदा गाडी भाडाको सुविधा निःशुल्क हुनु पर्यो, अस्पतालमा निःशुल्क ससम्मान डिपार्टै छुट्टै बनाएर लाइनमा नबसी दुःख नदिकन दिनु पर्यो, हिँड्न सक्दैन, भर्याङ चढ्न सक्दैन होइन। अनि शिक्षामा पूर्ण रूपले त्यो अघि 11-12सम्म छ भन्दै हुन्थ्यो, 11-12सम्म सरकारी स्कुल पढ्ने सबैलाई निःशुल्क छ अहिले है, त्यो सबैले पाएको, उहाँहरूले हामीले मात्रै पायौँ भनेर अलिकति खुसी हुँदो रहेछ, त्यसमा पनि केही भएन। तर उच्च शिक्षा जहाँसम्म पढ्छ, प्राविधिक पढ्छ भने उहाँहरूको छोराछोरी सहितलाई निःशुल्क कति छ त? 3 करोड जनतामा 5-6 लाख हुँदो रहेछ होइन। दिनु पर्यो नि त, अरूले बरु कमाएर गर्नु पर्यो, अरूलाई बरु फी तिराए हुन्छ होइन, अरूलाई सक्ने बाबुआमालाई सम्पत्तिको आधारमा एक कक्षादेखि फी तिराए हुन्छ। सम्मान दिने सुविधा त सबैले पाएकै छ नि, आँखा देख्नेले पनि पाएको छ नि त।
मैले मेरै छोराको 4500 तिरिरहेको छु।
छुट्टै उहाँहरूलाई सुविधा त्यो तरिकाले दिनुपर्छ सरकारले कि उहाँहरूको माग अहिले चाहिँ हाम्रो दायित्व उठाइदिनुहोस्, कति पनि कन्जुसाइ नगरिकन आम नागरिकले कमेन्टमा पनि लेखिदिनुहोस् कि सरकार लजाउनुपर्छ, सरकारको आँखा कहाँ छ त? यो समुदायमा छैन भने कहाँ हेरिरहेछ त? लुट्न मात्रै, चोर्न मात्रै। उहाँहरूको अवस्था हेर्नुहोस्, यति जटिल अवस्थामा रोजगार छैन, चोर्न जाउँ आँखा देख्ने छैन, खुट्टा छैन, लुट्न जाउँ आँखा देख्ने छैन, खुट्टा छैन, के गरेर खाने
भ्रष्टाचार भ्रष्टाचार गर्न
यस्तो हाम्रो नैतिकताले पनि दिँदैन।
है?
दिँदैन,
हो होइन, अहिले त धेरै मान्छे त्यसरी बाँचेको छ नि, चोर्छु र लुट्छु भन्न पनि पाएको छैन के, नेगेटिभै काम गर्न पनि। भनेपछि तपाईँहरू पनि आज मात्रै देखेर भोलि नअट बढाउनुहोस्। प्रहरीले आएर उठाउनु भनेको तपाईँहरूको आन्दोलन चर्किनु, केही दुःख नमान्नुहोस्।
उठाउँदैन,
प्रहरी भनेको आदेशकर्ता हो, राज्यले आदेश दियो हाम्रा विरुद्धमा दियो भन्ने बुझ्नुहोस् होइन। पुलिस तपाईँहरूसँग लाठी मुङ्ग्री गर्न आफै रिसले आउँदैन, उनीहरूको मनभित्र मन हुन्छ, दया माया हुन्छ,
आउँदैन, हुन्छ
आदेशले आउने
तर राज्यले हरायो कि राज्य तपाईँहरूको दुश्मन भयो होइन, प्रहरी आउनु भने
आदेशले आउने। हामीले नारा जुलुस हो, नारा जुलुस गर्दा लग्यो त हामीलाई,
हो। अस्ति हामीलाई लग्यो, हामी कतिलाई गाडीमा हाल्यो लग्यो अस्तिको पालि
हो।
नारा जुलुस गऱ्यौँ
त्यही भएर प्रहरीसँग हानाहान होइन, त्यो भनेको तपाईँहरू राज्यको प्रतिनिधि भएर आएको प्रहरी।
हो
आवाज चर्को हुन्छ, झन् बढ्दै जान्छ, कति पनि पछाडि नहट्नुहोस्, पार लगाएर छोड्नुहोस् कि सरकारले यो अवस्थाको कतिले पढ्न सके होला, कतिले नसके होला, आफ्नो शक्ति अनुसारको क्षमता अनुसारको रोजगार दिनुपर्छ। भत्ताले मात्रै पनि हुँदैन के, रोजगारै दिँदा हुन्छ उहाँहरूलाई।
हो नि।
हो,
हरेकले के त गर्न सक्नुहुन्छ नि। मैले त केही पनि सम्झिन सकिनँ अघि उहाँहरूले गर्ने काम, तर यति जागरुक हुनुहुन्छ कि जे जे पनि गर्छौँ भन्नुभएको छ। उहाँहरूको मनोबल फरक छ फेरि हेर्नुहोस्, आत्मबल हराएर आउनु भएको छैन उहाँहरू।
हामी जे नि गर्छौँ।
चाहियो नि त काम त, यो गर अनि दिन्छु भन्नु पर्यो नि त।
हो, त्यस्तो खालको वातावरण उहाँहरूलाई दिएर उचित रोजगारै दिनुपर्छ। मागी खाने बनाएर सडकमा पसार्नु भनेको राज्यको मात्रै बेइज्जत होइन, हाम्रो पनि बेइज्जत हो। त्यही भएर राम्ररी आवाज उठाइदिनुहोस्, दिनका दिन आवाज उठाइदिनुहोस् होइन। राज्यको चाहिँ बदनामै गरेर छोड्नुपर्छ कि उहाँहरूको माग पुरा हुनुपर्छ, उहाँहरू व्यवस्थित हुनुपर्छ। सडकमा मागी खाएर हिँडेर चाहिँ जहाँसुकै त्यो शरीरभरि चोटपटक बोकेर हिँड्ने पनि होइन। हरेक ठाउँमा सुविधा सुरक्षा राज्यले दिनुपर्छ। उहाँहरूको अभिभावक भनेको बाबुआमा सबैको जहिले अभिभावक बन्न सक्दैन है, राज्य अभिभावक
उहाँहरूलाई बालेन शाहले अवरोध गर्नुभयो भन्ने कुरा छ, यस विषयमा थोरै केही भनिदिनु।
हो। अघि उहाँहरूले भन्नुभएको थियो बालेन शाहले पूर्ण अवरोध गर्न पाइँदैन, राज्यको ध्यानाकर्षण गराउन पाइन्छ। अलिअलि तर्साए जस्तो गर्न पनि उहाँहरूलाई त तर्साउनु पनि हुँदैन, उहाँहरू पनि स्थानीय सरकार हो।
छुनै मिल्दैन हामीलाई।
आवाजमाथि पुर्याइदिनु पर्यो कि मेरो महानगरमा मेरो पालिकामा यसरी आएर बस्दा म सबैतिरको दायित्व लिन सक्दिनँ, राज्यले हेर भनेर बालेन शाह जस्ता व्यक्तिले चाहिँ आवाजमाथि पुर्याइदिने हो। यहाँ लट्ठी लगाएर पुलिसको गाडीमा लगाएर थुन्ने ओर्ने काम उहाँहरूले गर्न पाउनुहुन्न है,
हो, सामान खोजिदिने, स्पिकर लगिदिने।
एकछिन राख यहाँ पत्रकारहरू
त्यो गर्न मिल्दैन उहाँहरूले। तर के भने अलिकति त्यो गर्दा ध्यानाकर्षण हुन्छ, कुन हदसम्म गर्ने भन्ने चाहिँ उहाँहरूले निर्धारण गर्नु पर्यो होइन। दुःख दिन उहाँहरूलाई खेद्न अरू अरू भए पो हामी आन्दोलनकारी भए भाग्छौँ होइन, उहाँहरूलाई त अलिकति पुलिस आउँदै गर्दा भाग्दा पनि यता ठोकिन्छ उता ठोकिन्छ, अर्को घाइते भएर जानुपर्छ है।
हामीलाई त पुलिस आएकै थाहा हुँदैन, अनि एकैचोटि आएर टप्पकै टिपेर स्पिकर लगिदिन्छ।
यहाँ अघि मसँगै 3-4 जना ठोकिसक्नुभयो, मान्छे पुलिसले खेदेकालाई कसरी भाग्ने उहाँहरूले भन्नुहोस् त।
स्पियर लिएर गइदिन्छ।
त्यो उहाँ बुझ्नुपर्छ, बालेन स्थानीय सरकार हो, उहाँले बुझ्नु नला जस्तो लाग्दैन मलाई। आवाजमाथि उठाइदिने काम, आवाज उठाइदिने, मान्छे उठाउने होइन, आवाज उठाउनु काम गर्नु पर्यो।
आवाज उठाइदिनु पर्यो।
र केन्द्र सरकारले चाहिँ प्रहरी लगाएर धरपकड गर्ने हुँदै हुँदैन, पाप लाग्छ। हेर्नुहोस्, पाप लाग्छ। के हो त, केसम्म गर्न सकिन्छ? वार्ता पनि गर्नु पर्दैन, आफू निर्धारण गर्न सक्दैन आफ्नो देशको जनतालाई के दिने भनेर, कस्तो अवस्था छ भनेर
हो, एकदम सही हो।
किन वार्ता गर्ने?
होइन। स्वतः घर घरमा उहाँहरूलाई सुविधा, घर घरमा सकिन्न भने एक ठाउँमा भेला गरेर त्यहाँ उहाँहरूले सक्ने काम रोजगार दिएर पैसा दिँदा जागिर दिँदा हुन्छ त। काम दिने नि गर्छौँ भनिराख्नु भएको छ। म चाहिँ राज्य सत्तामा थिएँ भने कामै नलगाइदिन्थेँ हेर्नुहोस् है, किनभने गर्न सक्ने अवस्था उहाँहरूको हुँदैन।
अन्य विदेशहरू गरिराखेका छन्।
तपाईँ हामी आँखा चिम्म गरेर 5 मिनट काम गरौँ त ल, के गर्न सक्छौँ ल गर्नुहोस् त। अहिले तपाईँ हामी आँखामा पट्टी बाँधेर ऊ त्यहाँको एउटा त्यो हुन्छ नि के फुटाउने, घ्याम्पो फुटाउने, 5 मिटर पर घ्याम्पो राखेको हुन्छ, यहाँ हामीलाई आँखामा पट्टी बाँधे हुन्छ, कसैले भेटेर सक्दैन, लड्छ दसतिर भने जीवन यो अवस्थासँग कसरी आयो होला, त्यो विचार गरौँ त। त्यही भएर घरमा बसेर खाना दिँदा हुन्छ, पाप लाग्दैन। यदि सक्दैन भने उहाँहरूले सक्ने काम त्यही अगरबत्ती बनाएर राज्यले बजार दियोस् न, राज्यले उठाइदियोस् न, उहाँहरूले त्यो एक ठाउँमा भेला गरेर जम्मा गरेर उहाँहरूलाई तलब दियोस्, तलबै दियोस् उहाँहरूलाई चाहिँ, राज्यले बनाएको सामानको जिम्मा लिएर बजार दियोस् होइन, जे गरोस् राज्यले लगेर सामान उठाइदियोस्, गरेरै खान्छौँ भन्नुभएको छ त।
हो हो, हामी अगरबत्ती बनाउँछौँ, राज्यले जिम्मा लिइदियोस्।
यस्तो मागी खाने बनाउन पाइन्छ हो? त्यही भएर उहाँहरूको यी नेताहरूको चाहिँ सानो रोग लाग्यो भने उनीहरू अमेरिका र इन्डिया जानुपर्छ, यो रोग हो कि होइन?
मागी खाने पनि बनाउने, माग्न पनि नदिने।
चल्नै नसक्ने अवस्था यो आँखाले बनाएको छ नि त उहाँहरूलाई, भनेपछि त धेरै दुःखदायी अवस्था हो। दिनका दिन एकपटक आएर आवाज झिकिदिनुहोस्। अनि।